बहिनीहरू, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी पार्ट 11 मा छौँ है। यसमा चाहिँ हामी जेनरल पावर रुलको क्वेसनहरू थोरैहरू गर्नेछौँ। यो जेनरल पावर रुल लगाएर चाहिँ हामी क्वेसन्सहरूलाई सल्भ गर्ने कोसिस गर्नेछौँ। अब यसमा हेर्नुहोस् त, हामीले के दिएको छ, टु एक्स प्लस थ्रीको स्क्वायरको हामीले डेरिभेटिभ निकाल्नुपर्ने छ। यो भनेको हाम्रो why is equal to के हुन्छ, टु एक्स प्लस थ्रीको स्क्वायर होइन। अब यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब डिवाई बाई डिएक्स चाहिँ आइडेन्टिफाई गर्नु, फाइन्ड आउट गर्नुपर्ने हुन्छ होइन। यसमा अब यो भनेको डी बाई डिएक्स अफ के हुन्छ हाम्रो टु एक्स प्लस थ्रीको स्क्वायर हुन्छ। अब हाम्रो पावर रुलले के भन्छ त भन्दाखेरि फर्स्टमा हाम्रो जुन पावर छ त्यो पावरलाई हामीले फर्स्टमा लेख्नुहोस् र त्यसपछि के गर्नु पर्यो, यो जुन टु एक्स प्लस थ्री छ यसको पावर चाहिँ एकले तपाईँले घटाइदिनु पर्यो। त्यो भनेको हाम्रो टु माइनस वान हुन्छ र into d by dx of, मैले के भनेको थिएँ त पुरानो भिडियोहरूमा भन्दाखेरि तपाईँको यो जुन टु एक्स प्लस थ्रीको पावरमा टू छ, यो जुन बेस छ नि त्यो बेसले चाहिँ तपाईँले फेरि त्यसलाई पनि डेरिभेटिभ गर्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो के छ, टु एक्स प्लस थ्री छ यसमा होइन। अब यो भनेको के हुन्छ हाम्रो two into two x plus थ्रीको power हाम्रो वान हुन्छ, त्यो भन्नु टु एक्स प्लस थ्री नै हो। र इन्टु अब के गर्नु पर्यो, तपाईँहरूले सम रुल लगाइदिनु पर्यो। सम रुलमा के हुन्छ हाम्रो भन्दाखेरि d by dx of two x हुन्छ plus d by dx of के हुन्छ थ्री हुन्छ यसमा। र त्यस्तै यो भनेको two into two x plus three छ हाम्रो होइन, इन्टु अब के गर्नुहोस् त यसमा हाम्रो के हुन्छ, यसमा two into dx by dx भनेको त वान नै हुन्छ। त्यस्तै हामीले के थाहा छ, कुनै पनि नम्बरको डेरिभेटिभ गर्दाखेरि हाम्रो के हुन्छ, जिरो हुन्छ होइन त। अब जिरो लेख्नुहोस् र यो भनेको हाम्रो two two x plus three into के हुन्छ, टू प्लस जिरो भनेको टू नै हो र टू टू चाहिँ हाम्रो के भयो फोर टू एक्स प्लस थ्री र यो नै तपाईँको के हुन्छ सोलुसन। अब हाम्रो सेकेन्ड क्वेसनमा के छ हामीलाई दिएको भन्दाखेरि टूमा हामीलाई थ्री माइनस टू एक्सको क्युब छ है। अब हामीले फर्स्टमा के गर्छौँ त यसलाई हामीले भन्ने वाइ हो, वाइ भनेको थ्री माइनस टू एक्सको क्युब हुन्छ हाम्रो होइन। अब हामीले के निकाल्नु पर्ने छ त डिवाई बाई डिएक्स हो। यो भनेको के छ हाम्रो d by dx of three minus two एक्सको के दिएको छ हामीलाई क्युब होइन त। अब पावर रुलले के भन्छ त, पहिला थ्री जुन पावरमा दिएको छ त्यसलाई लेख्ने, त्यसपछि हाम्रो पावर चाहिँ एकले घटाइदिनु पर्यो तपाईँले, थ्री माइनस वान हुन्छ इन्टु डी बाई डिएक्स। र यसमा हेर्नुहोस् त हाम्रो बेस के छ हामीलाई थ्री माइनस टू एक्स छ होइन त, थ्री माइनस टू एक्स। र यो भनेको के हुन्छ थ्री इन्टु थ्री माइनस टू एक्सको पावरमा के हुन्छ थ्री माइनस वान भनेको टू इन्टु हाम्रो अब यसमा के लगाइदिनु पर्यो हामीले sum rule, d by dx of three minus d by dx of के हुन्छ टु एक्स हुन्छ। र यो भनेको हाम्रो is equal to three into three minus two एक्सको square into अब हेर्नुहोस् त यसमा d by dx of three भनेको के हुन्छ हाम्रो जिरो हुन्छ नि नम्बरको डेरिभेटिभ। र त्यस्तै यसमा के हुन्छ two into dx by dx हुन्छ, त्यो भनेको हाम्रो वान हो। र यो भनेको के हुन्छ हाम्रो थ्री इन्टु थ्री माइनस टू एक्सको स्क्वायर इन्टु जिरो माइनस टू हुन्छ, यो भनेको हाम्रो माइनस टू हुन्छ है। र यसलाई के लेख्न सकिन्छ हामीले थ्री टू जा सिक्स हुन्छ, minus six into three minus two एक्सको square हुन्छ। र यो नै के हो हाम्रो सोलुसन हो। र अब हाम्रो थर्ड नम्बर क्वेसन हेरौँ है त। थर्डमा हामीलाई के दिएको छ three x square plus two x minus वानको पावरमा हामीलाई फोर दिएको छ। र अब हामीले के गर्छौँ, फर्स्टमा हामीले कन्सिडर गर्ने भनेको वाइ नै हो। यो भनेको हाम्रो y is equal to three x square plus two x minus one to the power four हुन्छ है। अब त्यसपछि हामीले थाहा पाउनुपर्ने भनेको डिवाई बाई डिएक्स हो। त्यो भनेको हाम्रो डी बाई डिएक्स अफ के हुन्छ three x square plus two x minus one to the power four. र यो पावर रुल लगाउँदाखेरि हाम्रो के हुन्छ, फर्स्टमा पावर लेख्यौँ, त्यसपछि के गर्यौँ हामीले पावरलाई घटायौँ होइन। Three x square plus two x minus वानको पावर हामीलाई के छ फोर छ, फोर माइनस वान हुन्छ। र यसमा हेर्नुहोस् त हामीलाई बेस के छ अहिले, हाम्रो बेस भनेकै three x square plus two x minus one हो। यो भनेको four into three x square plus two x minus वानको पावरमा कति हुन्छ फोर माइनस वान भनेको three into d by dx of के हुन्छ, अब यसमा सम रुल लाउँदाखेरि हाम्रो d by dx of three x square plus d by dx of के हुन्छ two x minus d by dx of one हुन्छ है। अब यसलाई के गर्न सक्नुहुन्छ त तपाईँहरूले is equal to four into three x square plus two x minus वानको पावरमा हाम्रो के हुन्छ? थ्री हुन्छ है नि त। अब हेर्नुहोस् त, यसमा तपाईँले के गर्न सक्नुहुन्छ? थ्री इन्टु के हुन्छ हाम्रो? D by dx of x square हुन्छ होइन त। के हुन्छ? D by dx of x square हुन्छ। त तपाईँले के गर्नु पर्यो त भन्दाखेरि जेनरली पावर रुल लगाउने हो नि। पावर रुल लगाउँदाखेरि के गर्नुहुन्छ त? टू लेख्नुहुन्छ फर्स्टमा, जे पावर छ, त्यसपछि तपाईँले पावरलाई एकले घटाउनुहुन्छ र बेस लेख्नुहुन्छ नि त, डिएक्स बाई डिएक्स लेख्नुहुन्छ। त्यो भनेको के हुन्छ? टु एक्स इन्टु वान हो नि। र यसलाई के गर्नुहुन्छ त तपाईँले? टु एक्स भनेर लेख्नुहुन्छ। थ्री इन्टु के हुन्छ हाम्रो? टु एक्स। त्यस्तै plus two into dx by dx भनेको त के हो हाम्रो? वान हो नि। र त्यस्तै d by dx of one भनेको के हो? कुनै पनि नम्बरको डेरिभेटिभ त जिरो हुन्छ, हामीलाई थाहा नै छ। र यसलाई के गर्नुहोस् त अब? फोर इन्टु हाम्रो के छ? Three x square plus two x minus वानको हामीलाई क्युब दिएको छ नि, इन्टु अब हेर्नुहोस् त, थ्री टू चाहिँ के भयो हाम्रो? सिक्स एक्स प्लस टू। अब यो सिक्स एक्स प्लस टूमा पनि हाम्रो के देखिरहेको छौँ हामीले भन्दाखेरि टू चाहिँ हाम्रो कमन छ है त। Four three x square plus two x minus वानको क्युब छ, इन्टु यसबाट के गर्नु पऱ्यो? टू कमन लिँदाखेरि के हुन्छ हाम्रो? थ्री एक्स प्लस वान हुन्छ है। अब फोर टू चाहिँ कति भयो हाम्रो? यो फोर र यो टू हेर्नुहोस् त, फोर टू चाहिँ एट भयो। त्यस्तै थ्री एक्स प्लस वान छ हाम्रो, र यसमा हेर्नुहोस्, three x square plus two x minus वानको क्युब छ। यो नै के भयो त हाम्रो सोलुसन। र अब हाम्रो फोर्थ नम्बर क्वेसनमा जाऊँ है त हामी। हाम्रो फोर्थ नम्बर क्वेसनमा हामीलाई के दिएको छ त? Two x square plus three x minus थ्रीको पावरमा हामीलाई माइनस सिक्स दिएको छ। र हामीले अब के मान्नुपर्ने भयो त यसमा? हाम्रो यो भनेको वाइ हो नि, two x square plus three x minus three to the power minus six। अब तपाईँले के निकाल्नु छ? हामीले डिवाई बाई डिएक्स निकाल्नु पर्ने छ। यो भनेको हाम्रो डी बाई डिएक्स अफ के हुन्छ? Two x square plus three x minus three to the power minus six। अब हेर्नुहोस् त, पावर रुल लगाउँदाखेरि के हुन्छ? अब हाम्रो पावरमा त माइनस सिक्स छ, त तपाईँले के लेख्नु पऱ्यो? Minus six into two x square plus three x minus थ्रीको पावरमा हाम्रो माइनस सिक्स छ भनेपछि तपाईँले माइनस सिक्स माइनस वान हुन्छ नि त, एकले घटाइदिनु पऱ्यो। त्यस्तै अब हेर्नुहोस् त, यसमा d by dx of base त अहिले के दिएको छ हामीलाई? Two x square plus three x minus three दिएको छ है। अब यो भनेको माइनस सिक्स इन्टु के हुन्छ हाम्रो? Two x square plus three x minus थ्रीको पावरमा के छ हाम्रो? माइनस सिक्स माइनस वान भनेको माइनस सेभेन भयो, इन्टु त्यसपछि सम रुल त अब थाहा नै छ हजुरहरूलाई, डी बाई डिएक्स अफ के हुन्छ हाम्रो? Two x square plus d by dx of three x हुन्छ। त्यस्तै minus d by dx of के हुन्छ? थ्री हुन्छ होइन त। अब यो भनेको is equal to minus six two x square plus three x minus थ्रीको पावरमा माइनस सेभेन छ, इन्टु अब हेर्नुहोस् त, यसमा टू इन्टु के लेख्न सक्नुहुन्छ त यसलाई? D by dx of x square। त्यसपछि के गर्नु पऱ्यो? फेरि पावर लगाउनु पऱ्यो नि हामीले। त के हुन्छ त हाम्रो? D by dx of x square भनेको हाम्रो टू इन्टु एक्स हुन्छ नि, किनकि हामीले फर्स्टमा पावर लेख्यौँ, त्यसपछि एक्सको पावर एकले घटाउँदाखेरि x to the power one भयो, त्यो भन्नु के हो? एक्स नै हो। र त्यस्तै इन्टु हाम्रो बेसमा के थियो? एक्स थियो नि त। हामीले डी बाई डिएक्स अफ के गर्छौँ? एक्स गर्छौँ। त्यो भनेको के हो त? वान हो। र टु एक्स इन्टु वान भनेको के हो? टु एक्स नै हो होइन त। अब टू इन्टु के लेख्छौँ हामी यसमा? Two x plus three into dx by dx भनेको त वान हो। त्यस्तै minus d by dx of three means नम्बरको डेरिभेटिभ त के हुन्छ? जिरो नै हुन्छ नि। र अब हेर्नुहोस् त, minus six two x square plus three x minus three to the power minus seven into के हुन्छ हाम्रो? टू टू जा फोर एक्स प्लस थ्री हुन्छ। अब यसलाई मिलाएर लेख्दाखेरि हाम्रो minus six six four four x plus three two x square plus three x minus three minus seven। यो नै के हो त? हाम्रो सोलुसन हुन्छ। र अब हामी केमा जानु पऱ्यो? फाइभ नम्बर क्वेसनमा हामीलाई के दिएको छ? रुट अन्डरमा एट माइनस फाइभ एक्स छ होइन त। अब यसलाई के लेख्नु पऱ्यो तपाईँले? Why is equal to हाम्रो के हुन्छ? एट माइनस फाइभ एक्स। र तपाईँहरूलाई के थाहा छ होला भन्दाखेरि रुट एलाई तपाईँले कसरी पनि लेख्न सक्नुहुन्छ त? ए को पावर वान बाई टूको फर्ममा पनि लेख्न सक्नुहुन्छ। त्यसरी नै अब हामी यसले लेख्छौँ है त। हाम्रो एट माइनस फाइभ एक्सको पावरमा हामी के लेख्छौँ? वान डिभाइडेड बाई टू। अब हामीले थाहा पाउनुपर्ने के हो त? डिवाई बाई डिएक्स हो नि। यो भनेको हाम्रो डी बाई डिएक्स अफ के दिएको छ हामीलाई? Eight minus 5x to the power 1/2 छ है। अब के गर्नु पर्यो, हाम्रो अहिले पावरमा के छ हेर्नुहोस् त, 1/2 छ होइन त। 1/2 8 माइनस 5x को पावरमा के हुनु पर्यो, एकले घटाउनु पर्ने हो नि हामीले, 1/2 माइनस 1 हुन्छ। र अहिले हेर्नुहोस् त यसमा हाम्रो बेस के छ हामीसँग, 8 माइनस 5x छ। अब हेर्नुहोस् है त, 1 divided by 2 8 minus 5x को पावरमा अब के हुन्छ, 1 divided by 2 minus 1 भनेको के हो हाम्रो, 1 माइनस 2 डिभाइडेड बाई 2 हो नि, र यो भनेको माइनस 1/2 हो, माइनस 1/2 हो। त्यस्तै अब हेर्नुहोस् त यसमा पनि सम रुल लगाइदिनु पर्यो, d by dx of 8 minus d by dx of 5x हुन्छ है। र त्यस्तै यो भनेको हाम्रो 1/2 8 minus 5x to the power minus 1/2 छ इन्टु, अब हेर्नुहोस् त नम्बरको डेरिभेटिभ 0 हुन्छ थाहा छ, र त्यस्तै माइनस 5 इन्टु के हुन्छ, अब यसमा हामीले कसरी लेख्न सक्छौँ त यसलाई, d by dx of 5x लाई 5 इन्टु dx by dx को फर्ममा, र dx by dx भनेको हाम्रो 1 हुन्छ, र 5 इन्टु 1 भनेको के हो हाम्रो 5 हो नि। र 1/2 8 minus 5x to the power minus 1/2 into के हुन्छ हाम्रो यो भनेको माइनस 5। अब हामीलाई के थाहा छ, हामी यसलाई कसरी पनि लेख्न सक्छौँ त, माइनस 5/2 लेखिदिनुहोस् सिधै। र हामीलाई के थाहा छ भन्दाखेरि ए को पावरमा यदि माइनस 1 छ भनेपछि यसलाई 1 बाई ए को फर्ममा पनि लेख्न सकिन्छ नि। हो, हामी यसमा पनि के गर्छौँ, सेम कुरा गर्ने हो, 1 divided by 8 minus 5x को पावरमा के लेखिदिनुहोस् त, 1/2 लेखिदिनुहोस्। र फेरि हामीलाई के थाहा छ, 1/2 छ भनेपछि ए को पावर 1/2 छ भनेपछि फेरि यसलाई हामी रुट अन्डर एमा पनि लेख्न सक्छौँ। र हामीले के गर्नु पर्यो फेरि यसमा माइनस 5 डिभाइडेड बाई 2, अब रुट अन्डरमा के लेख्नुहोस् त तपाईँहरू, 8 माइनस 5x लेख्नुहोस्। र यो नै के हुन्छ हाम्रो सोलुसन हो। र अब हामी केमा जानु पर्यो, हाम्रो 6 नम्बरमा हामीलाई के दिएको छ, 2x square minus 3x plus 1 को पावरमा हामीलाई के दिएको छ त, 3/4 छ है। सोलुसन गर्नुहोस्। अब के लेख्नु पर्यो हामीले, y is equal to के हुन्छ हाम्रो, 2x square minus 3x plus 1 to the power 3/4 छ होइन त। अब हेर्नुहोस् त के गर्नु पर्यो, dy by dx चाहिँ पत्ता लगाउनु पर्ने छ। D by dx of y भनेको के छ त हाम्रो, 2x square minus 3x plus 1 छ होइन त, 3/4। अब के हेर्नुहोस् त यसमा पावर के छ हामीसँग, 3/4 छ नि, 3/4 लेखिदिनुहोस् त्यसो भए। र हाम्रो 2x square minus 3x plus 1 को पावरमा जुन छ त्यसलाई के गर्नुपर्ने हुन्छ त, एकले घटाउनु पर्ने हुन्छ। र अब हेर्नुहोस् त अहिले त बेस के छ हाम्रो, 2x square minus 3x plus 1 छ। र अब हेर्नुहोस् 3/4 2x square minus 3x plus 1 to the पावरमा के हुन्छ, अब 3/4 माइनस 1 भनेको हाम्रो के हुन्छ, 3/4 माइनस 1 भनेको 3 माइनस 4 डिभाइडेड बाई 3 नै हो। यो भन्नु माइनस, सरी है, यसमा हाम्रो 1 बाई के हुन्छ, 4 छ है, यसमा हाम्रो 1/4 हुन्छ, माइनस 1/4 हुन्छ। र यो इन्टु अब के गर्नु पर्यो यसमा हामीले, यो यसको पावरमा माइनस 1/4 लेख्नुहोस् into d by dx of 2x square minus 3x plus 1 छ नि, यसलाई अब तपाईँले सम रुल लाउनु पर्यो है त। D by dx of 2x square minus d by dx of 3x त्यस्तै plus d by dx of 1 लेख्नुहोस्। र अब हेर्नुहोस् है त, is equal to 3/4 हाम्रो 2x square minus 3x plus 1 को पावरमा के छ हामीसँग, माइनस 1/4 छ इन्टु, अब सम रुल लाउँदाखेरि के गर्नु पर्यो त तपाईँले यसलाई कसरी पनि लेख्न सक्नुहुन्छ, d by dx of 2x square भनेको हाम्रो 2 into d by dx of x square हुन्छ। र अब हामीले के गर्नु पर्यो, फेरि पावर रुल लगाउनु पर्यो नि। पावर रुल लगाउँदाखेरि फर्स्टमा पावर लेख्नुहोस्, पावरलाई 1ले घटाउनुहोस् भनेको 2 माइनस 1 हुन्छ, 2 माइनस 1 भनेको 1, एक्सको पावर 1 भन्नु एक्स नै हो इन्टु, त्यस्तै हामीले के गर्छौँ अब dx by dx हुन्छ, हाम्रो बेस एक्स थियो नि त, अब dx by dx पनि 1 हो र 2x into 1 पनि फेरि 2x नै हुन्छ, त हामी यति नै लेख्छौँ। र त्यस्तै माइनस अब हेर्नुहोस् त 3 इन्टु dx by dx हुन्छ होइन, यसलाई हामीले त्यसरी पनि लेख्न सक्छौँ र त्यो भन्नु के हो हाम्रो 1 हुन्छ होइन त। र प्लस नम्बरको डेरिभेटिभ त अब मैले भन्नै पर्दैन, के हुन्छ हाम्रो 0 हुन्छ, is equal to 3/4 को हाम्रो के हुन्छ 2x square minus 3x plus 1 को पावरमा माइनस 1/4 छ इन्टु, अब हेर्नुहोस् त यसमा 2 2 जा हाम्रो 4x minus 3 भयो होइन त। र अब हामीले यसलाई 3/4 हाम्रो 4x minus 3 र हाम्रो के हुन्छ अब यसमा 2x square minus 3x plus 1 को पावरमा के छ हाम्रो माइनस 1/4 छ र यो नै के हुन्छ हाम्रो सोलुसन। अब हाम्रो कुन क्वेसन हो अब सेभेन्थ नम्बर क्वेसन है नि त। भिआइआईमा हामीलाई के दिएको छ 1 डिभाइड बाई रुट अन्डरमा ax square plus bx plus c छ है नि त। अब हामीले फर्स्टमा के गर्छौँ त हामीले यसलाई y consider गर्छौँ। Y is equal to 1 divide by root अन्डरमा ax square plus bx plus c लेख्छौँ है नि त। अब हेर्नुहोस् त हामीले कसरी पनि लेख्न सक्छौँ यसलाई भन्दाखेरि हाम्रो generally 1 divided by root a छ सोच्नुहोस् है नि त। यो भनेको के हुन्छ हाम्रो 1 डिभाइड बाई ए को पावर 1/2 लेख्न सक्नुहुन्छ। त्यस्तै अब यसलाई हामीले माथिपट्टि ल्याउँदाखेरि के हुन्छ हाम्रो ए को पावर माइनस 1/2 को फर्ममा पनि लेख्न सक्नुहुन्छ। र अब मैले के गर्छु त यसलाई ax square plus bx plus c को पावरमा माइनस 1/2 लेख्न सक्छु नि मजाले। अब त्यसपछि हेर्नुहोस् त के गर्नु पर्यो हामीले डिवाई बाई डिएक्स चाहिँ थाहा पाउनु पर्ने छ र d by dx of ax square plus bx plus c को पावरमा हाम्रो माइनस 1/2 छ है नि त। अब के गर्नुहोस् त हामीले फर्स्टमा पावर लेख्छौँ। पावरमा हामीलाई के दिएको छ minus 1/2 ax square plus bx plus c को पावरमा के छ हामीसँग माइनस 1/2 र के गर्नु पर्यो एकले घटाउने हो नि हाम्रो काम। र डी बाई डिएक्स अफ तपाईँको बेस थाहा पाउनुहोस् के छ ax square plus bx plus c छ। अब हेर्नुहोस् त माइनस 1/2 इन्टु के हुन्छ हाम्रो ax square plus bx plus c को पावरमा के छ हामीसँग माइनस 1/2 माइनस 1 भनेको के हो हाम्रो माइनस 1 माइनस 2 डिभाइड बाई 2 हो र यो भनेको के हो हाम्रो माइनस 3 डिभाइड बाई 2 हो नि। के हुन्छ हाम्रो माइनस 3 डिभाइड बाई 2 इन्टु अब लगाइदिनु sum rule d by dx of ax square plus d by dx of bx हुन्छ plus d by dx of c। अब हेर्नुहोस् त माइनस 1/2 छ into ax square plus bx plus c को पावर माइनस 3/2 छ इन्टु अब यसमा के गर्नु पर्यो त हामीले फर्स्टमा एलाई लेख्नु पर्यो into d by dx of x square हुन्छ। अब पावर रुल लगाउँदाखेरि के हुन्छ त पावर लेख्नुहुन्छ, एक्सको पावर घटाउँदाखेरि एक्स मात्र हुन्छ र इन्टु बेसमा एक्स थियो डिएक्स बाई डिएक्स 1 नै हुन्छ र प्लस बीलाई लेख्नुहोस् इन्टु डिएक्स बाई डिएक्स नै हुन्छ नि, डिएक्स बाई डिएक्स भनेको 1 नै हो। त्यस्तै डिसी बाई के हुन्छ हाम्रो डिएक्स हुन्छ। डिसी बाई डिएक्स भनेको त तपाईँले के गर्न सक्नुहुन्छ त सिधै 0 लेख्न सक्नुहुन्छ, किनकि यो पनि हाम्रो जेनरली नम्बरको जस्तै फर्ममा छ होइन त। डी वान बाई डिएक्स भनेको पनि 0 लेख्नुहुन्थ्यो नि त तपाईँले, हो त्यस्तै फर्ममा भएको कारणले गर्दा हामीले डिसी बाई डिएक्सलाई के लेख्यौँ 0 लेख्यौँ है त। Is equal to minus 1/2 ax square plus bx plus सीको ठाउँमा माइनस 3/2 छ पावरमा होइन, इन्टु टु एएक्स प्लस बीको फर्ममा लेख्न सकिन्छ यसलाई। अब यसलाई हामीले 1/2 2 ax plus b into के गर्नुहोस् त यसलाई ax square plus bx plus सीको पावरमा हामीलाई के दिएको छ माइनस 3/2 र यो नै के हुन्छ त हाम्रो सोलुसन हो। त्यसपछि हाम्रो 8 नम्बर क्वेसनमा हामीलाई के दिएको छ हेरौँ है त। भिआइआईमा हामीलाई 1 divide by root cube छ है, यसमा हाम्रो 3x square minus 4x minus 1 दिएको छ है हामीलाई। अब फर्स्टमा के गर्नुहुन्छ त यसलाई y is equal to 1 divide by root अन्डरमा हामीलाई के दिएको छ 3x square minus 4x minus 1, यो रुट क्युब छ नि। अब तपाईँलाई के थाहा होला भन्दाखेरि 1 बाई अब रुट बीमा क्युब छ भनेपछि यसलाई फेरि के गर्न सक्छौँ हामी 1 डिभाइड बाई बीको पावर 1/3 लेख्न सक्छौँ। जेनरली रुट क्युबलाई हामीले पावरमा लेख्दाखेरि यसरी लेख्न सक्छौँ होइन। मिन्स यदि हाम्रो रुट बीमा क्युब छ भनेपछि तपाईँले बी 1/3 यो जुन क्युब छ त्यसलाई हामीले 1/3 को फर्ममा लेख्न सकिन्छ। र यसमा हेर्नुहोस् त अब जेनरली हाम्रो डिवाई बाई डिएक्स थाहा पाउनु पर्ने छ होइन। अब यो भनेको फर्स्टमा तपाईँले यसलाई 3x square minus 4x माइनस वानको पावरमा के गर्नुहोस् त? माइनस वान बाई थ्री हुन्छ। किन भन्दाखेरि यसमा हेर्नुहोस् त, वान डिभाइडेड बाई बीको पावरमा वान बाई थ्री छ। यसलाई माथिपट्टि लैजाँदाखेरि हाम्रो बीको पावरमा माइनस वान बाई थ्री गरेर हामी यसलाई लेख्न सक्छौँ, होइन? अब डी बाई डिएक्स अफ के गर्नुहोस् त? वाइको ठाउँमा three x square minus four x minus वानको पावर माइनस वान बाई थ्री हुन्छ। र पावर रुलले के भन्छ त तपाईँको? पावर रुलले फर्स्टमा पावर लेख्नु पऱ्यो तपाईँले, र यो जुन हाम्रो three x square minus four x minus one छ नि, यसको पावरमा जुन छ त्यसलाई एकले घटाइदिनु पऱ्यो। र त्यस्तै इन्टु डी बाई डिएक्स। अब हाम्रो बेसमा के छ हामीसँग? Three x square minus four x minus one छ। त्यसको फेरि डेरिभेटिभ गर्नुपर्ने हुन्छ, होइन त? Is equal to minus one by three, three x square minus four x minus वानको पावरमा के हुन्छ अब? Minus one divided by three minus one भनेको तपाईँको minus one minus three divided by three हुन्छ। यो भन्नु के हो? माइनस फोर बाई थ्री हो नि। Minus four by three into, अब यसमा सम रुल लगाइदिनुहोस् त, d by dx of three x square minus d by dx of four x minus d by dx of के हुन्छ हाम्रो? वान हुन्छ, होइन त? अब हेर्नुहोस् त, यो भनेको हाम्रो is equal to one divided by three, अब three x square minus four x minus वानको पावरमा हामीलाई माइनस फोर बाई थ्री छ। र अब यसमा हामीले के गर्न सक्छौँ? यसलाई three into d by dx of x square लेख्न सक्छौँ नि। र हामीले पावर रुल लाउँदाखेरि के हुन्छ? तपाईँले फर्स्टमा पावर लेख्नुहुन्छ र पावरलाई एकले घटाउनुहुन्छ, होइन? X to the power two minus one भन्नु वान हुन्छ र एक्सको पावर वान भन्नु एक्स नै भइहाल्यो। र त्यस्तै हाम्रो बेसमा एक्स थियो र डिएक्स बाई डिएक्स गर्दाखेरि के हुन्छ? वान नै हुन्छ। र त्यस्तै minus four into dx by डिएक्सको फर्ममा लेख्न सक्नुहुन्छ र त्यो भनेको हाम्रो फोर इन्टु वान हुन्छ। र तपाईँलाई थाहै छ, हामीले नम्बरको डेरिभेटिभ गर्दाखेरि के हुन्छ हाम्रो? जिरो हुन्छ, होइन त? Is equal to minus one divided by three, three x square minus four x minus वानको पावरमा हामीलाई माइनस फोर बाई थ्री दिएको छ, इन्टु थ्री टू जा सिक्स एक्स माइनस फोर हुन्छ। अब के गर्नुहोस् त? यसमा हामीले कमन लिन सक्छौँ नि। सिक्स एक्स माइनस फोरबाट हाम्रो के हुन्छ? Three x square minus four x minus वानको पावरमा माइनस फोर बाई थ्री छ। यसबाट कमन लिँदाखेरि टू कमन हुँदाखेरि हाम्रो के हुन्छ? थ्री एक्स माइनस टू हुन्छ। र अब के लेख्न सकिन्छ यसलाई? Minus two divided by three, three x minus two अनि three x square minus four x minus वानको पावरमा हामीलाई के दिएको छ? माइनस फोर बाई थ्री। र यो नै हाम्रो के हो? सोलुसन हुन्छ।